खै त्यो को थियो? कवि सुमिना। त्यो हजार वेदनाहरूको समाधि स्थल थियो, हुलका हुल आँसुहरूको समागम थियो। त्यहीँ पुग्थे यात्रुहरू पीडाका हजारौं कहानी बोकेर, जो माथि दिन दुखीहरूको भरोसा थियो। खै त्यो को थियो? जहाँ गर्थे दिनहुँ विजयीहरू उत्सवको आयोजना, जहाँ गर्थे धनाढ्यहरू फजुल सम्पत्तिको अर्पण, त्यहीँ पुग्थे अभिलाषा बोकेर प्रेमको आयु माग्न नगण्य प्रेमीहरू। खै त्यो को थियो? न त्यो पग्लन्थ्यो दर्दका कहानी सुनेर, न भावुक हुन्थ्यो प्रेमका उद्गार सुनेर, न चलमलाउँथ्यो, न उत्साह देखाउँथ्यो, न हाँस्थ्यो, न रुन्थ्यो, बस त्यो चुपचाप सुन्थ्यो। खै त्यो को थियो? न थियो त्योसँग कसैको आँसुको निदान, न थियो दर्दहरूको अन्त्य, न थियो अभिलाषा पुरा गर्ने सामर्थ्य, बस त्यो आफै निर्जीव थियो। न त्योसँग चेतना थियो, न हृदय, न संवेदना, न थियो अनुभूति। त्यो मात्र पत्थर थियो, एक हृदयविहीन पत्थर। मान्छेहरू भन्थे त्यो ईश्वर थियो।